भनेर बालेनजीले भन्ने र आफूलाई ठुलो, अहिले त सबैभन्दा ठुलो राजनीतिक पार्टीको रूपमा हुनुहुन्छ उहाँहरू 51 51 जना पार्टीको केन्द्रीय सदस्यहरू सभापतिले आफू खुसी मनोनित गर्न पाउने अनि 100, 150, 200 जनाको केन्द्रीय कार्य समिति हुने भनेपछि यसले गर्दाखेरि पनि यसको निरन्तरता के होला, अहिले एकदमै यो त केही नै हुँदै हुँदैन भन्ने कुरा चाहिँ मैले चाहिँ देख्दिनँ।
ए बालेन शाह र रवि लामिछाने सभापतिमा उठ्दा बालेन शाह जुन हिसाबले प्रस्तावक बसे, यतिले मात्रै एकताको सन्देश हो यो भन्न चाहिँ सकिँदैन।
हो, किनभनेदेखि फेरि पनि मैले भने मेरो खुट्टामा बल आए पनि म चाहिँ प्रधानमन्त्रीजीलाई बालेन शाहतिरै दिन्छु भनेपछि के भने मेरो खुट्टामा बल आउने भने चाहिँ मलाई प्रधानमन्त्रीको अफर भयो भने पनि म बालेनलाई दिन्छु भनेर जे कुरा भन्नुभएको छ त्यो राजनीतिक भाषा हो, त्यो कूटनीतिक भाषा हो।
हो,
र मैलाई प्रधानमन्त्रीको लागि एकछिनलाई मान्नुहोस् पार्टीले भन्यो अथवा जुन जुन परिस्थितिले राजनीतिक कूटनीतिले भन्यो भने अब म होइन बालेन तिमी नै प्रधानमन्त्री बसिराख भनेर भन्छु होला। र यसै कारणले गर्दाखेरि र त्यो कुरालाई बल केले पुग्यो भनेदेखि सङ्गठन विधिभन्दा व्यक्तिमा निर्भर होला भन्ने मलाई चिन्ता छ भनेपछि अब अहिले होला बालेनले समर्थन गर्नुभयो, उहाँ हुनुभयो होला, तर त्यहाँभित्र पनि पक्ष विपक्ष आदि इत्यादि त्यो अमरेश कुमार सिंहवाला गतिविधि हामीले हेऱ्यौँ, अनि त्यो के अरे उपेन्द्र यादववाला कुरा हामीले सुन्यौँ, तिमीले यो गर्यौ भने खबरदार देखाउला भनेर भनेका छन्। र मधेसबाट आएका कुनै के 800 700 प्रतिनिधिको व्यवस्थापन गर्न नसकेर एक दिन त तपाईँहरूले त्यत्तिकै टुङ्ग्याएर लिएर जानु पर्यो। त्यो सबै कुरालाई व्यवस्थापन गर्नका लागि अहिले तिमी प्रस्तावक र तिमी अध्यक्ष हुने बित्तिकै सबै कुरा टुङ्गियो। र फेरि पनि मैले भने मानवाधिकार आयोगले कसुरदार भनेका त्यो सयौँ तिमीहरूका गाउँ जिल्लादेखि लिएर मान्यसम्म भएका मान्छेहरूको कारबाही अनि त्यस मानवाधिकारको रिपोर्टबारेको अन्तर्राष्ट्रिय दबाब प्रभाव, यी सम्पूर्ण कुराले गर्दाखेरि यही उसमा जाने हो। र अहिलेसम्मको गतिविधि जे भन्नुभयो फेरि पनि मलाई चाहिँ त्यसमा पनि शङ्का छ, किनभने पार्टीको अध्यक्षजी आफै भन्दै हुनुहुन्छ कि सङ्गठन विधिभन्दा पनि व्यक्तिमा निर्भर हुन्छ, त्यो कुरा चिन्ता छ। र हामीले अहिले उहाँ के भन्नुहुन्छ भने राजनीतिक दल परस्पर शत्रु होइनन्, विचार र कार्यक्रममा प्राथमिकताका फरक हुन् भनेर उहाँले अर्को राजनीतिक दलका सदस्यहरूलाई वैचारिक द्वन्द्वको कुरा पो हुन्छ त। तपाईँले शत्रु शब्द जे प्रयोग गर्नुभएको छ, शत्रु भने त त्यो देशको शत्रु हो नि, राज्यको शत्रु हो नि, पार्टीको त। र फेरि अहिले संविधान संशोधनका कुरा गर्नुभएको छ, मधेसवादी दलहरूले त्यो तपाईँलाई थ्रेट दिइराखेका छन्, अनि तपाईँले होइन यो प्रदेश स्तरीय संरचना चाहिँ हामी समाप्त गर्छौँ, स्थानीय निकायको सङ्ख्या घटाउँछौँ भनेर तपाईँ जे भनिराख्नु भएको छ, यो अहिले तपाईँ निर्विरोध सभापति भएकै कारणले तपाईँले यो राज्य मिलाएर लिएर जान सक्नुहोला, संविधान त्यसरी संशोधन गर्न सक्नुहोला। यस कारणले गर्दाखेरि अहिले हेरौँ, तर मैले त्यस्तो लक्षण देख्दिनँ। हुनसक्छ उहाँहरूको आफ्नो कुरा परिस्थितिले देखाउँदै जाला।
संविधान संशोधनको विषय पनि छ, सरकारले पनि कार्यदल बनाएको छ एउटा, र उनीहरूले पनि विधान अहिले जुन हिसाबले अगाडि सारिरहेछन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा खारेजी, स्थानीय तह दलविहीन या दलको सहभागी नभइकन स्वतन्त्र हिसाबमा उम्मेदवार बन्न सक्ने भन्ने हिसाबको उनीहरूको खाका जस्तो देखिन्छ।
छ।
यो कति सम्भव? यो त राम्रै हो नि त। स्थानीय तह दलविहीन हुँदाखेरि राम्रो मान्छेहरू आउँछन्, दलको नजरले हेर्दैन मान्छेले, जनताको नजरले हेर्छ। अहिले जसरी एमाले जितेको ठाउँमा कङ्ग्रेसका मान्छेहरूलाई काम गराउनको लागि अप्ठ्यारो पर्दाखेरि समस्या परिरहेछ नि त, दलीय हिसाबमा हेरिरहेछ, त्यो त रोकिन्छ नि त कमसेकम गाउँघरमा। प्रदेश सभा खारेज हुँदा खर्च कटौती होला केही हदसम्म, प्रत्यक्ष कार्यकारी हुँदा जनताले नै सक्षम नेता चुन्छ, प्रधानमन्त्री चुन्छन्।
अनि यसमा अलिकति फेरि पनि बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ। स्थानीय निकायहरू राजनैतिक निकाय होइनन्, हुनु हुँदैन, यसमा विवादै छैन। किनभने स्थानीय निर्माण विकासको लागि एकछिनलाई मान्नुहोस्, बाटो खन्नका लागि अथवा स्कुल बनाउनका लागि त्यहाँ काङ्ग्रेस एमाले माओवादी भइरहनुपर्छ र बाटो त सबैको, घर बनाउने अथवा अस्पताल बनाउने, औषधालय बनाउने। यस कारणले गर्दाखेरि स्थानीय निकाय विकासकै लागि केन्द्रीकृत रह्यो भने अनि मेरो पार्टीको सरकार छ अनि मेरो पार्टीले चाहिँ अब मैले अस्ति चुनावमा भाषण गर्दाखेरि त्यहाँ स्कुल बनाउँछु, यो कुरा गर्छु भनेको थिएँ, मेरो सरकारले 5 करोड दिन्छ अनि त्यहाँबाट म बनाउँछु भन्ने। तर त्यो 5 करोड सरकारबाट जे दिएको हुन्छ त्यो त सबै नेपालीले तिरेको कर न हो र त्यो स्कुलभन्दा सबैका लागि बन्ने हो। यसकारण पार्टीको आधारमा, दलीय आधारमा निर्माण विकास, पुल जोसुकैले बनाओस् न, सबै चोर डाका ठग अथवा राजा रैती रङ्क सबै हिँड्ने कुरा हुन्छ। त्यसकारणले स्थानीय निकाय दलीय भागभन्डा मुक्त भयो भने त्यो सबैभन्दा राम्रो कुरा हो, हामीले पनि भनेकै कुरा हो। तर अब अर्को कुरा अलिकति बुझ्नलाई, अब हुन त अब मैले नबुझ्या पनि हुनसक्छ, तपाईँले भने जस्तो उहाँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको होइन, उहाँहरूले प्रत्यक्ष कार्यकारी मात्रै, निर्वाचित कार्यकारी भनेको छ। त्यो राष्ट्रपतीय प्रणालीको कुरा, त्यो अमेरिकन स्टाइलको कुरा गर्दै हुनुहुन्छ उहाँहरू। र अहिले उहाँहरू यो संविधान अन्तर्गतको शपथ ग्रहण गर्ने अथवा यो संविधानलाई अक्षरशः लागू गर्ने भन्ने कुराहरू पनि उहाँहरू भन्ने र प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बित्तिकै प्रत्यक्ष कार्यकारी एकछिनलाई मान्नुहोस् प्रधानमन्त्री नियुक्ति भयो भनेदेखि राष्ट्रपति पनि त होला नि फेरि। अनि त्यो राष्ट्रपति चाहिँ के अरे त्यो राष्ट्र प्रमुख हुन्छ कि त्यो प्रधानमन्त्री चाहिँ राष्ट्र प्रमुख हुन्छ? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मात्रै भन्नुभएको छ, प्रधानमन्त्री होइन। यसै कारणले मलाई लाग्छ र उहाँहरूले त अझै हाउस अफ लर्ड्स बेलायतको जस्तो प्रतिनिधि सभा चाहिँ जनताद्वारा निर्वाचित भएर आउने र जस्तो अमेरिकामा भन्नुहोस् न राष्ट्रपतिले आफै मन्त्री परिषद बनाउँछ, त्यो निर्वाचित मान्छेहरू प्रधानमन्त्री मन्त्री सन्त्री हुने कार्य हुँदैन।
हो।
र एकछिनलाई मान्नुहोस् अब अप्पर हाउसमा चाहिँ कुनै राजनीतिक दलको मान्छे भन्दा पनि भन्दै त्यसलाई हाउस अफ लर्ड्स। अलिकति मैले जानेको कुरा आम सञ्चार मार्फत निवेदन गर्ने अनुमतिका लागि, जनताद्वारा प्रत्यक्ष निर्वाचित मान्छे त जो पनि निर्वाचित हुन सक्छ, दलीय आधारमा जसको हुल बल आदि इत्यादि जे जे होला त्यो पनि हुन सक्छ, तर राज्य चलाउनु त हुल बलले त पुग्दैन नि।
Jibram, Yoha TV, or Jibram Bhandari.
तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ज्ञान, परराष्ट्रको ज्ञान, शिक्षा, स्वास्थ्य, कुनै के सारा यो प्राविधिक कुरा, सम्पूर्ण कुराहरू त तपाईँ निर्वाचनबाट जितेर आएको मान्छे त हुन सक्दैन। त्यसमा त निर्वाचनमा त जे निर्वाचन कानुनले जे योग्यता तोकिदिएको छ त्यो योग्यता पुगेका मान्छे चुनाव जितेर आउन सक्छ, तर राज्य चलाउनका लागि त त्यसैले हाउस अफ लर्ड्स अथवा राष्ट्रिय सभा भनेकै नेपालमा यो संविधान अन्तर्गत त राष्ट्रिय सभाको अपमानै हो। साँच्ची भन्ने हो भने त्यो राष्ट्रिय सभा पनि राजनीति, दलगत राजनीतिक कुराले भन्दा पनि देशका विज्ञ विद्वान, देश विदेशमा ज्ञान बुद्धि स्रष्टा सर्जक जे जे आर्जन गरेका छन् त्यो विभिन्न क्षेत्रका साहित्य, विज्ञान, कला, संस्कृति, साहित्य, कूटनीति, राजनीति, सामरिक ज्ञान ती मानिसहरूलाई ल्याएर राख्यो भने उनीहरूले त्यो कुरा प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई सुसूचित गरे भने अनि पो मुलुक चल्छ। तपाईँ ढुङ्गा हानेर जिन्दाबाद मुर्दाबाद भनेर चुनाव जितेर आउनु भएको छ, अहिले परराष्ट्र मन्त्री हुनुभयो। अब 1816को सुगौली सन्धि तपाईँलाई के थाहा? त्यो किताब कहाँ छ कि पत्र कहाँ छ कि के लेखा छ कि रसो लेखा छ कि दीर्घ लेखा छ कि? यस कारणले गर्दाखेरि फेरि
Jibram.
यति धेरै कानुनी अथवा संवैधानिक प्रश्नहरू उठ्छन्। अस्ति पनि हामीले आम सञ्चारमा कुरा गर्दा धार्मिक स्वतन्त्रताको बारेमा कुरा गरेका थियौँ। संविधानले चाहिँ धार्मिक देश धर्मनिरपेक्ष हो भन्यो, तर प्रत्येक नागरिकलाई आफ्नो आस्था अनुसारको धार्मिक स्वतन्त्रता पनि छ भन्यो। अनि प्रत्येक मानिसलाई आफ्नो आस्था अनुसार धार्मिक स्वतन्त्रता छ भन्ने हो भने त मुसलमान पनि देशमा बसेका छन्, क्रिस्चियन पनि छन्, हिन्दू पनि छन्। अनि हिन्दूहरूको बाहुल्य भएको देश रहेछ र त्यो हिन्दूहरूको धर्म कर्मका लागि चाहिँ जस्तै भन्नुहोस् न, अहिले तिहारमा छुट्टी हुन्छ, दसैँमा छुट्टी हुन्छ। दसैँ अब तिहारमा तिहार नमान्ने, दीपावली नमान्ने पनि हुन्छन्। तर ती दीपावली नमान्ने अथवा दसैँ नमान्ने मुसलमान होलान् अथवा क्रिस्चियन धर्मावलम्बी होलान्, ती नेपाल सरकारका कर्मचारी पनि हुन्छन् अथवा कुनै एउटा सङ्घ संस्थाका कारिन्दा पनि होलान्। तिनीहरू पनि त दसैँ पेस्की त खान्छन् नि, दसैँमा टिका त लाउँदैन। यसकारण त्यो यो सबै कुरालाई व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापन गर्ने जिम्मा खालि निर्वाचनमा मत प्राप्त गरेर मात्रै पुग्दैन। अहिले हामी यो के अरे हाम्रो धादिङबाट चुनाव जितेको आशिका तामाङ मार्काका मान्छेहरू होला, चुनाव जित्नुभयो होला, तर उहाँहरूको स्टडी के छ, नलेज के छ, राज्य सत्ता सञ्चालनको गतिविधि के छ। त्यसकारणले गर्दाखेरि राज्यसभामा मलाई लाग्छ यस प्रकारले भर्ना गर्ने काम गरियो र सम्पूर्ण देशको कार्यकारी निर्वाचित, अब मैले त कार्यकारी निर्वाचित भनेर राष्ट्रपति मात्रै बुझ्छु, निर्वाचित कार्यकारी प्रधानमन्त्री मैले बुझेको छैन, म बुझ्दिनँ। त्यसो भयो भने त्यो एउटा उहाँहरूको मार्गचित्र होला। फेरि पनि उहाँहरूले संविधान संशोधनका कुरा गर्दाखेरि त मैले मात्रै भनेर हुँदैन, हामीले मात्रै भनेर हुँदैन, देशभरि जानु पर्यो, सारा देश विदेशमा बसेका नेपालीहरूको अभिमत पनि चाहियो भनेपछि अब त्यही उहाँहरूकै पार्टीमा पनि अब कैयौँ मान्छेहरू त राज संस्थाको पक्षधर व्यक्तिहरू पनि होलान्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चाहिँ आफ्नो संस्कार संस्कृतिको सभ्यताको प्रतीक मान्ने पनि होलान्। यसै कारणले गर्दाखेरि त्यो प्रत्यक्ष कार्यकारी मलाई लाग्छ संवैधानिक राज संस्था भएको मुलुकमा चाहिँ सम्भव छैन। र अहिले धार्मिक कुराहरूले गर्दाखेरि पनि एकछिनलाई मान्नुहोस्, प्रत्यक्ष कार्यकारी पदमा कुनै एउटा व्यक्ति चाहिँ मुस्लिम सम्प्रदायको मान्छे चुनाव जितेर आउनुभयो भनेदेखि अब मुस्लिम सम्प्रदायको मान्छेले अब त्यो पद बहाल गर्दा, राष्ट्रपतिकै पद बहाल गर्दाखेरि झन्डा पूजासुजा गर्ने चलन छ नि, मासु खाने मान्छेले त्यो खसी बाख्रा काटेर चाहिँ झन्डा पूजा गर्छ। त्यो चुनाव जितेर आएको मान्छेले म त मुस्लिम सम्प्रदायको मान्छे, म त मांसाहारी, गाईको मांसाहारी बिफ खान्छु भने म त गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ कि दिनुहुन्न? हुन्छ कि हुँदैन? होइन, धार्मिक स्वतन्त्रता त छ नि भन्नुहुन्छ भने अनि त्यहाँबाट राष्ट्रपति चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्नेले चुनाव जित्यो, अनि अर्को उपराष्ट्रपति भएको मान्छे चाहिँ होइन हिन्दू राष्ट्र चाहिन्छ भन्यो, दुइटैले एकैचोटि झन्डा पूजा गर्दा के हुन्छ? यसै कारणले राष्ट्रिय मान्यताको लागि र हाम्रो युगौँ युगदेखि चलिआएको संसारका तीनवटा प्रमुख धर्महरूमध्ये क्रिस्चियन मान्ने देशहरू संसारमा मलाई लाग्छ 67-68 देशहरू कति छन्, अनि त्यहाँ तिनीहरूको राष्ट्रिय धर्म छ क्रिस्चियनिटी। त्यसै गरेर मुसलमानहरूको पनि छ मुस्लिम इसाई धर्म अथवा मुसलमान धर्म। हाम्रो चाहिँ हिन्दू राष्ट्रको पहिचान कुन हिन्दूहरूको अर्थमा खारेज गरियो होला, त्यसलाई पनि कायम राखेर मलाई लाग्छ सनातनदेखि हाम्रो चलिआएको जे राज्य व्यवस्था छ युग सापेक्ष त्यसलाई परिमार्जनका साथ राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री, जनताद्वारा निर्वाचित प्रधानमन्त्री र राष्ट्र प्रमुखको रूपमा राज संस्थाको निरन्तरता त्यो चाहिँ ठिक हुन्छ। होइन भनेदेखि नेपाली जनताको अभिमत यो साँच्ची भन्ने हो भनेदेखि गणतन्त्र ल्याउने संविधान बनाउँदाखेरि नेपाली जनताको अभिमत लिएको थियो र थिएन। अब तपाईँ जनताको अभिमत लिन जानुहोस् न त, जनता के भन्दा रहेछन्। फेरि जनताको अभिमत लिन जाने कुरा गर्दा त पञ्चायतको बारेमा पनि जनमत त गरेको थियो नि, पञ्चायतले जितेको थियो, आज पञ्चायत छ। त्यसकारण देशको शाश्वत सर्वसम्मत सम्प्रभु स्वाधीनताको बारेमा जनमत पनि गर्ने हुँदैन, त्यो अभिमत लिने कुरा पनि हुँदैन। यसै कारणले गर्दा उहाँहरूले संविधान संशोधनको जे कुरा भन्नुभएको छ, तपाईँले साँच्चै यो अमेरिकन युथ काउन्सिलको धर्म धारण गर्दै तपाईँले कुनै American model presidential type of government, presidential type of त्यो सिस्टममा देशलाई लान खोज्नु भएको हो भने त्यो देशको लागि स्वीकार्य छैन।
पूर्व अर्थमन्त्री बिष्णु पौडेल पक्राउ परे। उनलाई हिजो अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्नलाई पनि अनुमति दियो। एमाले राजनीतिक प्रतिशोध भयो भनेर केपी शर्मा ओलीले कोही सिन्जरको विज्ञप्ति निस्कियो, उनीहरूको सचिवालयको बैठक पनि बस्यो, त्यसबाट पनि त्यही निर्णय भयो। आफ्नो नेता समातिँदा चाहिँ किन यो राजनीतिक प्रतिशोधको भाष्य चाहिँ विगतमा रवि समात्दा पनि रासोपाले भन्थ्यो, आज एमालेका नेता पर्दा एमाले भनिरहेछ, यो चाहिँ के हो खास?
मलाई चाहिँ यो कुरा सुन्दा फेरि पनि सधैँ भन्ने गर्छु, त्यो रिस उठ्छ, आक्रोश उठ्छ। किन भन्छु भने नि, राजनीतिक अथवा सार्वजनिक अथवा राष्ट्रिय महत्त्व मूल्यको पदमा नपुगेको मानिसलाई अथवा त्यो सम्पूर्ण मुलुकको आर्थिक कारोबार धन्दापात जे जे हुन्छ त्यही पदमा पुगेको मान्छेहरूसँग नै हुन्छ। व्यापारिक क्षेत्रमा बसेका मान्छेहरू जे हुन्, एकछिनलाई मान्नुहोस् न, अहिले पनि त बजेट ल्याउनु पर्यो। त्यो बजेट ल्याउँदाखेरि त त्यो राजनीतिक तहमा अर्थमन्त्री पुगेको होला, सारा देशको सम्पत्तिको बारेमा त आफैले कुरा गर्नुपर्छ नि। त्यसकारण अब चाहे प्रधानमन्त्री भन्नुहोस्, अर्थमन्त्री भन्नुहोस्, शिक्षा जेसुकै होस्, राज्यको कोष तलमाथि गर्ने जुन पदमा पुगेका हुन्छन् तिनीहरूबाटै भ्रष्टाचार हुने हो र तिनीहरूलाई नै पक्राउ गर्दाखेरि राजनैतिक प्रतिशोध हुने हो भने अनि भ्रष्टाचारको सडकमा डुल्या मान्छेले गर्छ त। तर त्यसको कार्य पद्धति प्रणाली प्रतिशोध छ छैन भन्ने कुरा गर्दाखेरि अब फेरि त्यो रवि लामिछाने कुन पार्टीमा पुगेको थियो र राजनीतिक प्रतिशोध हुन्छ सहकारी ठगीमा? त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्दैन म, किनभने उसले पदमा पुगेर सहकारी ठगी गरेर सम्पत्ति लुटेको होइन। उसले एउटा मिडिया चलाउने नाउँमा के के गरेर ठगी गरे हो, त्यो सहकारी ठगी नै हो। त्यो राजनीतिक प्रतिशोध थियो भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदा सहकारी ठगी किन नलिएको? तर फेरि पनि मैले भने, अब अहिले बिष्णु पौडेलको बारेमा पनि यो दीपक भट्ट र दीपक भट्टलाई लाभ पुर्याउने काममा सहयोग गरेको भन्ने अर्थमा छानबिन भयो भन्ने गर्दै गर्दा बिष्णु पौडेलजीले सम्बन्धित अधिकारीलाई फोन पनि गर्नुभएको रहेछ। त्यो आम सञ्चारमा आएको कुरा र होइन कुरा यस्तो भनेर प्रस्ट्याउने गतिविधि कुरा गर्दा गर्दै त्यो अधिकारीले प्रधानमन्त्री समक्ष कुरा पुर्याएछ। अनि प्रधानमन्त्रीले के कुरा लिएर आइराखे, पक्रेर कारबाही गर, 2 घन्टाभित्र पक्रेर कारबाही गर भन्नुभएछ प्रधानमन्त्रीजीले। भनेपछि प्रधानमन्त्रीले त्यसो भनेपछि सुर्खेत गएकै बेला पक्रेर कारबाही गरेछ। यो अर्को अराजकता। फेरि भ्रष्टाचार गरेछ, कसुर गरेछ, त्यसमा फेरि मेरो फरक मत होइन, तर प्रधानमन्त्रीले पक्री भन्दा चाहिँ तपाईँ सुर्खेतमै गएर पनि पक्रिने। अनि बिष्णु पौडेलले तपाईँलाई अधिकारीलाई, सम्बन्धित अधिकारीलाई भेटेर प्रस्ट्याउने प्रयास त गरेर छ नि, प्रस्ट्याउँदा होइन तपाईँ कसुरदार हो भनेर त्यो अधिकारीले किन नभने? अनि प्रधानमन्त्री कहाँ कुरा पुगेपछि अनि प्रधानमन्त्रीले पक्री भनेपछि पक्रिने, तपाईँलाई कानुनले जे जे दायित्व पुरा गर्नु भनेको छ त्यो पुरा नगर्ने, प्रधानमन्त्रीले पक्री भन्यो अनि मैले पक्रेँ भन्ने। हेर्नुहोस् यो हाम्रो राज्य व्यवस्था। त्यसैले राज्य सत्तामा पुगेका मान्छेहरूलाई स्वेच्छाचारी र भ्रष्ट बनाउने ब्युरोक्रेसी नै हो। होइन भने कानुन बमोजिम कारबाही गर्नलाई प्रधानमन्त्रीलाई सोध्नै पर्दैन। र फेरि प्रधानमन्त्रीले कानुन बमोजिम कारबाही गर्यो भने तुरुन्त 2 घन्टामा पक्री भनेपछि त फेरि प्रतिशोध त भयो नि।
तपाईँ कसरी प्रतिशोध र अपराधलाई छुट्याउनुहुन्छ? त्यो छुट्याउनलाई त्यत्तिकै गाह्रो छ। र अहिले विभिन्न आर्थिक अपराधमा दीपक भट्ट र शङ्कर समूह, इन्फिनिटी होल्डिङ्स, हिमालयन री इन्सुरेन्स लगायतका व्यापारीहरू विरुद्ध जे जति मुद्दाहरू चलिरहेका छन् उनीहरूको बयानको आधारमा गिरफ्तार गर्यौँ भन्ने कुरा चाहिँ अथवा अहिले हिजो मुद्दा गर्दाखेरि सार्वजनिक भयो। तर त्यहाँ हामीले हेऱ्यौँ पनि, सुन्यौँ पनि, सुन्दाखेरि बालेन शाहलाई पनि कमल किशोर मुलपानीले 8 करोडको गाडी त निर्वाचन लड्नलाई दिनुभएको थियो नि, उहाँलाई कारवाही गर्ने कि नगर्ने? अनि त्यसै गरेर त्यो गाडी दिने कमल किशोर मुलपानी र चुन्नु प्रसाद शर्माको बयानको आधारमा पक्राउ भनेर अहिले लिएर आएको छ। तर कमल किशोर मुलपानी र चुन्नु प्रसाद शर्मा भन्ने मान्छेलाई त मुद्दा चलाएको छैन, प्रतिशोध भयो कि भएन? यस कारणले गर्दाखेरि एउटै मात्रै दृष्टिकोणले म फेरि पनि आम सञ्चारलाई निवेदन गरेँ, एउटै मात्रै धारणाले नहेरौँ। कसुर गरेको छैन भन्ने त कुरै छैन। यिनीहरूको यो अर्बौँको सम्पत्तिको स्रोत के हो त्यो त नेपाली जनतालाई यिनीहरूले भन्नै पर्छ। यो दीपक भट्ट मार्फत बुटवलमा 35 बिघा जग्गा चाहिँ बिष्णु पौडेलले एउटा कुनै सामान्य व्यक्तिको नाममा किनेर लुकाइराखेका, त्यसै गरेर आफ्नै कम्पनी त्यो श्रीराम टोबाकोमा 30 करोडको सेयर त्यो भट्टलाई दिने लिने गतिविधि गर्दा त्यहाँ तलमाथि घपलाबाजी गरेका कुरा र सुपारी आयातमा पनि बिष्णु पौडेलजीको संलग्नता र जनकपुर चुरोट कम्पनी निजीकरण प्रक्रियामा 30 करोडभन्दा बढी चाहिँ लाभ लिएको अनुसन्धानमा देखाइएको छ। भनेपछि सबै भ्रष्टहरूको राज्य रहेछ, सर्वहारा होइनन् यिनीहरू, सर्वहाराको अधिनायकमा। अहिले हेर्नुहोस् त, अघि हामीले संविधान संशोधनका कुरा गऱ्यौँ, फेरि पनि आक्रोश हुन्छ। यो अहिले प्रदेश सरदेश भन्यो भने त अहिले एमाले सेमाले त विरोध गर्लान् नि। अनि त्यहाँबाट यो मुलुकको 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे अहिले हङकङमा हेर्नुहोस् त, आफ्नो दुलै आर्जु देउवा लिएर त्यो घुम्नु र टहल्नु परेको। 5-5 चोटि प्रधानमन्त्री हुँदा त देशको सर्वाधिक लोकप्रिय मान्छे सडक सडकमा नेपाली जनताले तपाईँलाई प्रणाम पो गर्नुपर्ने त, देश छोडेर भाग्नुपर्ने। कसले गरेको यो? यो प्रणालीले। यो प्रणाली कसले ल्याएको? तपाईँहरूले। तपाईँहरूले ल्याएर यो भ्रष्ट हुनुभयो। त्यो भ्रष्ट अन्तर्गत तपाईँ पनि हुनुभयो। अस्ति चुनाव लड्दाखेरि मालपानीको गाडी चढ्ने बालेन शाह पनि भयो, अनि सुदन गुरुङ चाहिँ किन होइन नि? सुदन गुरुङलाई चाहिँ सरकारले चोख्याउँदा चोखिने भयो। बिष्णु पौडेल चाहिँ बालेन शाहलाई फोन गर्यो भनेर पक्रेर थुन भनेर कार्यवाही भयो। प्रतिशोध कहाँ छैन? तर सबै अपराधको, आर्थिक अपराधको दायराभन्दा बाहिर कोही पनि छैन। चाहे अघि नै हामीले कुरा गरिसक्यौँ, त्यही 2/3 मतको पार्टीको संसद हेर्नुहोस् न, कति अपराध गर्दा गर्दै एउटा मन्त्रीलाई 9-9 वटा स्वकीय सचिव, अनि मन्त्रालयको चाहिँ सङ्ख्या घटाउने, कतिजना मान्छेलाई तिमीले असंवैधानिक तरहले जागिर तलब खुवाएका छौ। अनि ती सल्लाहकार भएका मान्छेहरू सरकारी प्लेटको नम्बर प्लेट बदलेर प्राइभेट नम्बर प्लेट राखेर गाडी चढाएर हिँड्ने, त्यो पदको दुरुपयोग, त्यो भ्रष्टाचार, त्यो व्यभिचार हो कि होइन? यस कारणले सबै अपराधीको जमात।
ए नेपालमा अहिले नयाँ पुरानो सबै।
हामीले अहिले यति निवेदन गऱ्यौँ नि, यति कुरा मैले निवेदन
तर प्रधानमन्त्री बालेन शाहले त सुशासनमा कम्प्रोमाइज हुन्न।
होइन, तपाईँले एकछिनलाई मान्नुहोस् न, तपाईँ सुशासनमा कम्प्रोमाइज नगर्नुहोस्, तर तपाईँ को त्यसलाई पक्रेर 2 घन्टामा कार्यवाही गर भन्ने? किनभने देशको कानुन छ नि। र तपाईँले सुशासन जे भन्नुभएको छ, तपाईँका 20-25 जना जुन मन्त्री स्तरीय स्वकीय सचिवको रूपमा तपाईँले तलब जागिर खुवाउनु भएको छ, त्यो कुन कानुन अन्तर्गत हो, कुन सुशासन अन्तर्गत हो? अहिले राज्यले थाम्न नसक्ने, अघि पनि हामीले जिज्ञासा राख्दाखेरि एक आपसमा कुरा गरिसक्यौँ, राज्यले थाम्न नसक्ने सङ्घीय प्रणाली कहाँबाट लिएर आउनुभयो? अहिले तपाईँ त्यो चाहिँ पुनरावलोकन गर्छु भन्दै हुनुहुन्छ, तर सम्पूर्ण मधेस एक प्रदेश भन्ने यो के अरे मधेसी दलका नेताहरू, सीके राउत मार्काका मानिसहरू, तिनीहरूलाई तपाईँले तह लगाउने, तिनीहरूलाई तपाईँले यो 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 प्रादेशिकतालाई समाप्त गर्ने कुरा गर्न सक्नुहोला? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली नै मुलुकले धान्न नसक्ने रहेछ भन्ने अर्थमा सम्पूर्ण राजनीतिमा पदमा पुगेका मान्छे जति भ्रष्ट नभई सुखै छैन। तपाईँ 2000 अघि हामीले कुरा गऱ्यौँ नि, स्थानीय निकायमा वडा सदस्यको चुनाव जित्नलाई करोड 2 करोड खर्च हुन्छ। तपाईँ पनि चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ। तपाईँ त चुनाव जित्नुभयो होला, पदमा बसेर त्यो 2 करोड भ्रष्टाचार गरेर खानु होला। म त 1.5 करोड 2 करोड मैले पनि खर्च गरेँ, म त हारेँ। अब मैले खर्च गरे पनि त लुट्नु पऱ्यो नि, फेरि तपाईँसँगै मिलेर लुट्नु पऱ्यो भने यो प्रणाली नै भ्रष्ट हो। मान्छेलाई मात्रै गाली गर्नुको कुरै छैन। यसै कारणले राजा महेन्द्रको पालिदेखि अहिलेसम्म अथवा राज संस्था कायम रहन्जेलसम्म जे देशमा यति वैदेशिक ऋण, यति भ्रष्टाचार, यति हत्या, यति अपराध, यति लुट, त्यो गगन थापाले भाषण गरेको हेर्नुहोस्, यति 17 कोनिके 58 68 मान्छे चाहिँ यो चितवनमा पोलेका, तिनीहरूको रगत चाहिँ हामी काङ्ग्रेसले गरेका थियौँ। तिमी नै काङ्ग्रेस होइन, यो सारा त्यो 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 7 सालमा को कोलाई कहाँ कहाँ के के मार्यो, भारतीय थियौ कि इन्डियन त्यो कुनै के थियौ, गिरिजा प्रसाद र पुष्पकमल दाहाल भएर तिमीहरूले 12 बुँदे समझदारी हुनुभन्दा अगाडि राज संस्था हटाउनका लागि इन्डियन रसँग मिलेर कति हजार नेपाली जनतालाई मार्यौ। अनि केपी शर्मा ओलीजी लगायतका मान्छेहरू 28 सालमा धर्मप्रसाद ढकाल लगायतका कति मान्छे मार्यौ, ती सम्पूर्णको हिसाब गर्दा राजाको राज संस्थामा कति मान्छे मर्यो। त्यसकारण पद्धति र राष्ट्रिय एकता र अखण्डताको रूपमा यदि एकछिनलाई मान्नुहोस् न, म चुनाव लडेँ, तपाईँ पनि चुनाव लड्नुभयो, कार्यकारी राष्ट्रपतिकै पदमा म चुनाव जितेँ भने म चुनाव जितेर आएपछि मैले भोलि व्यवहार गर्दा तपाईँलाई भोट दिने मान्छे र मलाई भोट दिने मान्छेलाई म एउटै व्यवहार गर्छु होला? सम्भव छ? तर राजा हो भने त उसले त कसैलाई पक्ष र विपक्षमा व्यवहार गर्नु पर्दैन। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको पक्षमा मात्रै काम गरे हुन्छ। र फेरि अर्को कुरा के भने चुनावबाट आएपछि म चुनावमा कतिको लागि आउँछु? 5 वर्षको लागि आउँछु। 5 वर्षपछि त म त सडक छाप हुन्छु। फेरि अहिले कति कति राष्ट्रपति भएकाहरूले के के लुट्याएर छन् बुझाउँदैछन् राष्ट्रकोषमा। अनि 5 वर्षपछि म सडक छाप हुँदाखेरि के खाने? भ्रष्टाचार त गर्नै पर्यो, सम्पत्ति कमाउनु पर्यो। तर राजा भएको मान्छे त आजीवन आफू राजा पनि हुनुपर्छ। आफू राजा भएपछि आफू मरेपछि परिवारको अर्को ज्येष्ठ सदस्य पनि हुनुपर्छ भनेपछि अब किन भ्रष्टाचार गर्नु पर्यो? राज्यले त्यत्रो मान सम्मान दिए, तपाईँलाई भ्रष्टाचार किन गर्नुपर्छ होला? फेरि मान्नुहोस्, अहिले अब सिक्किमकै लेन्दुपवाला कुरा गरौँ। हिजो त्यहाँ तिमी राजा छौन्जेल त तिमी त्यहाँको महान थियौ, तर अब तिमी सिक्किम भारतमा विलय गरेपछि त सिक्किमका जनता पनि भारतीय नागरिकता भए, तर सिक्किममा त राजा हुन त पाइँदैन, ए भारतमा त चुनाव लडेर राजा हुन त पाइँदैन। त्यसकारण राजा भएको मान्छेलाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ। भोलि देशको विलय भयो भने पनि जनता त त्यो देशको नागरिक हुन्छन्, राष्ट्रपति त भइहाल्छन् नि। त्यसैले राष्ट्रिय अखण्डता बचाउनका लागि पनि राज संस्था भनेको निस्वार्थ र सदैव बलियो खम्बा हुन्छ। यसकारण संविधान संशोधनको कुरामा रासोपाले यो कुरा हेर्दैन भनेदेखि प्रत्यक्ष कार्यकारी निर्वाचित भनेर तिमीले जे राष्ट्रपतिको कुरा गर्न खोज्दैछौ यो तिम्रो चाहिँ बफर स्टेट, बफर जोनवाला कुरा त अहिले पनि रवि लामिछानेले भनेका छन्, चीन र भारतको बिचमा हामी इत्यादि रहेको, हामी यो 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 उहाँले के भन्नुहुन्छ भने 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने नीति होइन। उहाँहरू अब बालनले बोलेको कुरा ठिक छ भन्दै हुनुहुन्छ, नीति होइन।
अवसरको खोजी गर्ने, साझेदारी निर्माण गर्ने र विश्व मञ्चमा राष्ट्रको सम्मान तथा प्रभाव विस्तार गर्ने। तपाईँले नेपालको के प्रभाव विस्तार गर्न खोज्दै हुनुहुन्छ? कि तपाईँ आफै अमेरिकन युथ काउन्सिल अन्तर्गत प्रभावमा, बारबारा फाउन्डेसन अन्तर्गत प्रभावमा पर्दै हुनुहुन्छ? होइन भने विश्व रङ्गमञ्चमा राष्ट्रको सम्मान प्रतिष्ठा विस्तार गर्ने नीति भन्नुपर्छ कि तपाईँले प्रभाव विस्तार गर्ने भन्नुहुन्छ? त्यो प्रभाव विस्तार गर्ने हो भने अझै उहाँले के भन्नुहुन्छ भने नेपालको भू राजनीतिक दृष्टिले विश्वका दुई उदयमान आर्थिक तथा रणनीतिक शक्ति चीन र भारतको बीचमा रहेको नेपाललाई प्रतिस्पर्धा प्रभाव क्षेत्रको निष्क्रिय मैदान होइन, दक्षिण एसिया र हिमालय क्षेत्रलाई जोड्ने आर्थिक, सांस्कृतिक, व्यापारिक तथा मानवीय सम्पर्कको जीवन्त पुलको रूपमा विकसित गर्ने भन्नुभएको छ। बिआरआई लागू गर्छु भने हो? बिआरआई लागू गर्नको लागि त यो चीनले भने जस्तै यही संसारलाई भूमि ल्यान्ड टु ल्यान्ड जोड्नु पर्यो। होइन, यो कुरा तिमी गर्छौ भनेदेखि एमसिसी के गर्छौ? यति सजिलो मलाई छ भन्ने लाग्दैन। त्यसै कारणले फेरि पनि मलाई लाग्छ कन्क्लुडिङ टर्म्समा तपाईँलाई के निवेदन गरेँ भने संविधान संशोधन गरेर राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गरौँ। होइन भने विदेशी शक्तिको बलमा जे यो संविधान सभाद्वारा जे ल्यायौँ भन्नुभयो, आज यो संविधानकै चिरहरण भयो, काम लाग्दैन।
बिष्णु पौडेललाई पक्राउ गरेर ल्याउने क्रममा पनि उनी प्लेनमा ल्याउने भन्ने कुरा थियो पहिला, पछि हाइसमा ल्याइयो, उनी आफै पनि मेरै खर्चमा प्लेनमा जाम्ला भन्दा पनि मानिएन भन्ने कुरा आयो। यो चाहिँ के हो, केन्द्रबाटै सर्कुलेसन आएको भन्ने पनि छ।
केन्द्र किनभने अघि आम सञ्चारमा हेरेरै मैले निवेदन गरेको हुँ, प्रधानमन्त्रीको प्रत्यक्ष आदेशमा अथवा गर्दा गर्दै उहाँहरू त अहिले यति निरङ्कुश भएको छ, उहाँहरूलाई कानुन लाग्दैन, 2 घन्टाभित्र पक्रेर ल्यायो भनेको थियो। भनेपछि ऊ कार्यक्रममा बसिरहेका मान्छे कार्यक्रम सिद्धेपछि पक्रे पनि त हुन्थ्यो नि, कार्यक्रमै टुङ्ग्याउन दिए। यस कारणले गर्दाखेरि कानुनको स्वेच्छाचारी प्रयोग र मनखुसी प्रयोग चाहिँ हो फेरि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।